आजको यो भिडियोमा मैले बताउँछु ब्लक भएको एनसेलको सिमलाई अनब्लक कसरी गर्ने। यदि तपाईको एनसेलको सिम कुनै कारणवश ब्लक भएको छ भने त्यो सिमलाई कसरी अनब्लक गर्ने आज मैले तपाईहरूलाई सिकाउने छु। यदि तपाईहरूले पनि साथीहरू ब्लक भएको एनसेलको सिमलाई अनब्लक गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब भिडियोलाई स्टार्ट गरौँ। तपाईको एनसेलको सिम ब्लक नै छ। अब तपाईहरूले यो प्रक्रिया अर्को सिमको नम्बरबाट गर्नुहोला जुन मैले बताउन गइरहेको छु। त्यसको लागि तपाईहरू फोनको डायलर प्याड ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईहरूले टाइप गर्नुहोला *100#। यति टाइप गरिसकेपछि तपाईहरूले एनसेलबाट कल गर्नुहोला। कल गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। 3 नम्बरमा लेखेको छ मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन रहेको छ। तपाईहरू यहाँनिर 3 थिचेर सेन्डमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि अर्को इन्टरफेस आउँछ। अब यहाँनिर लेखेको छ 5 नम्बरमा सिम ब्लक अनब्लक। तपाईहरू यहाँनिर 5 थिचेर सेन्डमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि अर्को इन्टरफेस आउँछ। तपाईहरू यहाँबाट सिमलाई ब्लक पनि गर्न सक्नुहुन्छ र अनब्लक पनि गर्न सक्नुहुन्छ। यहाँनिर मैले अनब्लक गर्न सिकाइरहेको छु। त्यसको लागि तपाईहरू यहाँनिर 2 थिचेर सेन्डमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ please enter mobile number to be unblock। अब तपाईको जुन नम्बरको सिम ब्लक छ त्यो नम्बर तपाईहरू यहाँनिर साथीहरू मेन्सन गर्नुहोला, राख्नुहोला। जस्तै कि यहाँनिर मैले एउटा नम्बर राख्छु। नम्बर राखिसकेपछि सेन्डमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि अर्को इन्टरफेस आउँछ र यहाँनिर लेखेको छ please enter date of birth। अब साथीहरू यहाँनिर डेट अफ बर्थ के राख्ने त, कहाँको डेट अफ बर्थ राख्ने त? तपाईको साथीहरू एनसेलको सिम ब्लक छ, त्यो सिम कार्ड कसको नाममा थियो, त्यो व्यक्तिको नागरिकतामा जन्ममिति के रहेको छ, डेट अफ बर्थ के रहेको छ, त्यो डेट अफ बर्थ तपाईहरू यहाँनिर राख्नुहोला। डेट अफ बर्थ राखिसकेपछि सेन्डमा क्लिक गरिदिनु भयो भने तपाईको ब्लक भएको एनसेलको सिम अनब्लक भइहाल्छ। सो यो तरिकाले साथीहरू तपाईहरूले ब्लक भएको एनसेलको सिमलाई अनब्लक गर्न सकिन्छ। आजको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो आफ्नो जिज्ञासा कमेन्टमा राख्नुहोला।